प्रहरी तपाईहरुले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकारको संयमता अपनाइराखेका छौँ तपाईहरुले देख्नु भएको छ। तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईहरुले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईहरुले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाए, उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर क्रमवेलको करमलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ, जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लगाउने केपी ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 65-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन। त्यो तीनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य, राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन, चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाटै फ्याँक्न चाहन्छौँ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो, हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यही हेर्नुहोस् न, अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्देनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण यसबाट हामी पछि हट्ने। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुँदछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो आन्दोलनमा अगाडि आएको।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
सेतोमसी।